रामेछापका पहाडी दुःखबाट भाग्दा भाग्दा माला तामाङका बुवा लक्ष्मण तामाङ भारतका चिया बगानमा बरालिए। पछि उदयपुरको रामपुर बजार छेउको कालीखोलामा थातथलो बनाई बसे।
इन्डिया बसेँ 14-15 वर्ष, चिया बगानमा, चिया कारखाना ऊ फ्याक्ट्रीमा।
खोटाङका पहाडबाट उस्तै उस्तै कथाहरूले दुर्गा पौडेलको परिवारलाई पनि मधेस बोलायो।
धानबाला जप्पु कोसीको छेउछेउ नि लै लै भाकलपुर टप्पु भन्थ्यौँ। कहाँ होला भन्थ्यौँ त त्यहीँ आइपुग्यौँ हामी, हेर्नु न कोसीको छेउ।
यी दुई संयोगहरुले कालीखोलामा दुई किशोरीहरु दुर्गा पौडेल र माला तामाङलाई एउटै टोलमा भेट गरायो। आजभन्दा 33 वर्ष पहिले।
हामी 44 सालमा आयौँ उहाँदेखि पहाडबाट। अनि त्यस्तै
45 सालदेखि बस्यौँ हामी, वल्लो घर पल्लो घर भएर।
हामी हिँडेको चाहिँ 46-47देखि होला है, 46 सालदेखि।
46 सालदेखि हामी दुईजना एकै ठाउँ बसेको छौँ।
दुर्गा र मालाबीच एउटा अनौठो साइनो जन्मियो। यो त्यही साइनोको लामो कथा हो।
कहानी त हाम्रो त लामो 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 पो छ त।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्थ्यो नि?
मेरो घरमा त हामी कति 5 बहिनी छोरी थियौँ। अब छोरा नभएपछि पहिलेको जमानामा खालि छोरी भयो भन छोरा खोजिरह, छोरी जन्मेको जन्मेको त्यस्तो भयो। अनि लास्टमा एउटा भाइ। अब घाँस दाउरा कसले ल्याउँछ, ठुलो भारी बाख्रा चराउनु हो त्यस्तो थियो। अब पढ है पढ्नुपर्छ भनिदिएको भए पढ्थेँ मलाई होइन। अनि हजुरबाले नि ए के के गरिदिने, यत्र यत्र डोका बुनिदिने, अब नातिनी जङ्गल जान्छ घाँस लिएर आउँछ भनिदिने, फुर्क्याइदिने। अनि त्यो पढाउनु त भएन, त्यस्तै क्या रमाइलो मात्रै के के हो पढाइदिएन।
माला दिदीले पनि पढ्न पाउनु भएन है?
हामी उस्तै उस्ता भयौँ क्या, हामीसँगैको कोही जाँदैन थियो होला स्कुल त, हामीले पनि जान्छौँ भन्यौँ नहोला।
त्यही त।
लु लु घाँस दाउरा अब ऊ बाख्रा चराउनु भन्यो अनि गीत गायो, जङ्गल गयो, बाख्रा चरायो, त्यही त हो।
ओल्लो घर र पल्लो घरका दुर्गा र मालाबीच ठ्याक्कै यही दिन माया बस्यो भन्ने छैन, तर एक दिन उनीहरूलाई लाग्यो हामी छुट्टिएर बस्न सक्दैनौँ।
अब यसरी मैला मैला बसेर यत्रो परिश्रम गरेर खानु यो त एउटा रेकेटै हो नि, होइन र भन्नु त।
46-47 सालतिरको दशैं मानेर पूर्णेको दिन उनीहरू घर छोडेर भागे।
सुरुमा तपाईँले घर छोडेर उहाँसँग बस्न थालेपछि चाहिँ के भन्नुभयो त्यो बेलामा बुवाहरू पहिला?
हामी दुईजना मिलेपछि के गर्नु,
टिकाको पूर्णेको दिन हिँडेको घर छोडेर घरबाट चाहिँ सल्लैले हिँड्ने।
घरबाट चाहिँ सल्लैले गयौँ हामी फतेपुर जाने भन्दै, तर हामी चाहिँ हिँडेको उतै काठमाडौँ नै हिँड्दै जानुपर्थ्यो।
त्यो योजना चाहिँ त्यस्तो थियो।
त्यतिखेर केही गाडीहरू थिएन, यो बाटो पनि जङ्गलै जङ्गल थियो। हामी त्यो दिन गएर फतेपुरमा बास बस्यौँ नि, कसको घर हो उसले चिनेको, तपाईँले चिनेको थियो नि।
मेरो दिदी हो त्यो।
मित दिदी भन्दै एउटी थरुनी थिए, त्यहाँ बस्यौँ। अनि मैले यस्तो मलाई पहाडैदेखि यहाँ कानमा सुनको मारबडी, अनि यहाँ झम्के फुली, अनि खोइ के घडी भन्थे, बाहिर सिसा थियो डायल चाहिँ, अनि हो त्यस्तो लगाइदिएको थियो मलाई सानैदेखि। कति थियो र पैसा, अब बाबुआमाले कति दिन्थ्यो र बजार जाने भन्दा, आफूसँग हुँदैन थियो। बास बस्यौँ, अब खाँदा ओर्दा केटाकेटी नाथे जे देख्यो त्यही खायौँ होला, पैसा सिद्धि गयो। अब बिहान कहाँ जानु त, काठमाडौँ जाने भाडा कहाँबाट ल्याउनु, अब घर आम मारिहाल्छन्, कता आउनु, मार्नु त के मार्नु, अब हामी दुईजनालाई छुटाउँछन् भनेर नि। अनि त्यहाँदेखि मेरो नाकाको फुली बेचेर अनि नाइट बसमा चढ्यौँ।
अनि छुट्यो नि त त्यसरी त गरेर
हो हिउँदोसी चोली दाइ कमाइदेऊ है ड्राइभरे फुली।
पहिलोचोटि घर छोडेर त्यति टाढा जाँदै
हजुर, त्यही पनि मलाई म त बसमा चढेको थिइनँ
140मा लग्यो।
बसमा पनि चढ्नु भएको थिएन?
कहिले बसै देखेको थिएन।
अनि भाले कुखुरी कहाँ गर्छ, मुनिबाट बास्छ, अनि यो बेलाखाको जङ्गल सबै देखिन्छ। अनि त्यो बसमा चढेपछि अब बस घुर्र गर्नु थाल्यो नि त। अब त्यो कत्रो उमेरको थिएँ नि, यो बुनु जत्रै अलिक ठुलै थिएँ नि, गाडी घुर्र गर्नु थाल्यो। ला अब बेसरी पक्रिनुपर्छ होला भन्दै डर गरी पक्रिन्छु, भरे कहाँ पुग्यो पुग्यो। अनि आफ्नो गाउँको यता जङ्गल सबै छोड्दै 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 अनि गइयो, रमाइलो भयो, रातैभरि निन्द्रा लागेन, काठमाडौँ पुग्यौँ। अब उहाँ गएपछि कहाँ बस्ने, कहाँ खाने, के गर्ने।
मायाले नाइट बस चढायो र पुर्यायो काठमाडौँ सहर।
ए गाई चौरैमा साइली र हामी जाउँला उरैमा।
अनि के काम गर्ने त अब भनेपछि धागो पुरै यस्तो ठुल्ठुलो डोडाममा यसरी धागो पकाउँदो रहेछ।
ए के गर्ने नि त्यो धागो?
धागो चाहिँ सेतो धागो, त्यो धागोको झोला बुन्नु पर्दो रहेछ। अनि ठ्याक्क लगाएर यसरी ल तान बुनेको जस्तो क्या, यसरी ढाकाको बुन्छ नि लुगा, त्यही सिस्टम। दिनको 30 रुपियाँ दिनु थाल्यो त्यहाँ। त्यही काम गरेँ बसेँ। अनि त्यहाँबाट ठ्याक्कै एक वर्षमा फेरि दसैँमा घर आएँ।
एउटा दशैंमा घर छोडेर काठमाडौँ हिँडेका दुर्गामाला अर्को दशैं मान्न घर फर्किए। बिहे गर्ने बेला भएका छोरीहरू जोडी बाँधेर डुल्दै हिँडेको दुईटै परिवारलाई मन परेको थिएन।
अब यिनीहरूलाई बिहा नगर्दी भएर यिनीहरू धेरै हिँड्न थाले, सबैले कराउन थाल्यो, उसको काकाहरूले पनि।
अनि त्यहाँदेखि
बसै नै जान आँटे नि हामीलाई छुटाउनुलाई, यहाँबाट बसै जान आँटे।
हो र?
उहाँ गएर आएपछि फेरि हामी फेरि नछुट्ने भयौँ नि त, सँगै बस्ने भयौँ।
पहिला
अनि त्यति बेला नै हाम्रो बुवाहरू चखरघाटी यहाँबाट बसै जाने भनेर
ए दुईजनालाई छुट्याउन मात्रै
बस्यो भने लेउ लाग्छ अरे, हिँड्यो भने छेउ लाग्छ अरे। त्यसो पछि बुझ्दाखेरि यस्तो रहेछ।
छुट्टिनै नसक्ने दुर्गामालाको प्रेमका अगाडि परिवारको बल चलेन।
अनि यो पनि
यो पनि सुरुङमा जाँदाखेरिको।
दुर्गामाला अरूलाई आफ्नो माया न देखाउन सक्थे न लुकाउन सक्थे। उनीहरू फेरि घर छोडेर हिँडे।
ए गाई हिमालयमा कान्छीको माया ए छ रुमालैमा।
त्यहाँ फेरि भाग्यौँ नि हामी, फेरि काठमाडौँबाट आएर
एक वर्षमा फेरि दसैँमा आयौँ। आएपछि फेरि हामीलाई जानु नदिने भयो घरबाट। अब के न्यु पार्दै जाऊँ भनेर अनि हिँड्यौँ फेरि हामी। अनि त्यहाँदेखि फेरि घर छोडेर गयौँ त्यही फतेपुरमै त्यहीँ हो। अब हिँड्दा हिँड्दा त्यहाँ पुग्दा रात पर्थ्यो। अब कहाँ चाहिँ जानु त, पैसा छैन, अब कता जानु भन्यौँ। अनि फेरि सुन बेचेर हामी इटेरी लाग्यौँ त्यतिखेर नि। अब इटेरी त गयौँ, अब गएर के काम गर्नु, मान्छे चिनेको छैन, आफ्नो नाता छन् नि,
नाताकोमा त जानै भएन, नाता छ नि।
नाताकोमा कसरी जानु, लाज हुन्छ। त्यहीँ परतिर दिदीको घर छ, उसको सोल्टिनीको घर छ, 3-4 तले त्यहीँ, त्यहाँ हामी जानुभयो त। अब दुईजना मन मिलेर हिँडेपछि त परो फुटाएर हिँड्नु परेन, पऱ्यो परेन भन्नु त।
पर्यो पर्यो। तपाईँहरू चाहिँ छुट्टिनै नसक्ने।
खोइ अब नसकेरै त होला त्यस्तो भएको, के भयो भयो। अनि इटेरी पुग्यौँ। अब कहाँ के काम खोज्नु, के गर्नु। अनि हामीलाई आउँथ्यो यो क्या गलैँचा बुन्नु पनि आउँछ हामीलाई। अनि हामीलाई यो बुन्नु आउँथ्यो, अलिअलि सिकिरहेको थियौँ। अनि गएपछि ठ्याक्कै त्यो काममा भेट्यौँ हामीले।
सुरुङ्गाको दिदीहरूलाई भेट्यौँ, रैनीहरूलाई।
यो बुन्ने मान्छेलाई साउले कोठा दिँदो रहेछ, छोरा मान्छे छोरी मान्छे सबै साला खाला ओल्लो कोठा पल्लो कोठा भएर बस्ने, हामीलाई मन नपर्ने। अब न आफूसँग एक रुपियाँ पैसा छ, हामी त छुट्टै कोठा लिएर बाहुनको घरमा बस्ने भयौँ। काठे घर थियो नि, दुईजना मात्रै बस्नु पर्यो अलग्गै, त्यहाँ बस्यौँ। अनि अब खाने पनि छैन हामीसँग, लाउने पनि एक सरो लुगा जे लगाएको त्यही मात्रै छ, केही छैन।
खानेकुरै छैन नि,
अनि आएर त्यहाँ काम गर्न थाल्यौँ। अनि त्यो रैनी दिदीले भने मोटी थिए, छेत्री बाहुनको भन्दा मतवालीको छिटो दया पलाउँछ क्या, हाम्रो छेत्री बाहुनको ढिलो क्या, पछाडि खोइ के हो बहिनी रासिन पानी छैन भने हामी सबै म भनिदिन्छु, तिमीहरू आएको धेरै दिन भयो भने होइन हामीसँग छ भने पनि हामीले नखाएको एक हप्ता भएको थियो। अब बेलुका कोठामा गयो, अरू झुल टाङ्छन्, भात पकाएर खान्छन्, आफ्नो भाँडा पनि छैन, भात खाने पनि केही छैन, पैसा पनि छैन।
पैसा पनि छैन।
अनि त्यो दिदीले धेरै ख्याल गरेछन्। अनि बहिनी यहाँ आउनु मेरो कोठामा, मैले खाना बनाएको छ भने मुसुरीको रातो दाल। त्यो दिदीले भात र अनि यस्तै आलुको नि चोखा बनाएर चोखा दिएको, हामीलाई कहाँबाट रुच्नु, त्यो घाँटी सुकेको
घाँटी सुकेर मुखेर निल्लिँदै ननिल्ने क्या,
त्यस्तो भएर अनि हामी गएर त्यो दिदीले एक हप्तामा भात दिँदा हाम्रो निलिएन। अनि त्यहाँदेखि उसको साइली दिदी यहाँ धरानमा थिए। अनि त्यहाँदेखि त्यो दिदीको घरमा आएर त्यतिखेरसम्म हामीले यहाँ छौँ भनेर घरमा फोन गरेका छौँ न। त्यसो गर्दै बस्दै थियौँ। लु यस्तो पाराले हुँदैन, खुरुक्क जानु दिदीकोमा भनेर अनि उसलाई धरान पठाएर अनि कराई कुकर अनि ओढ्ने ओछ्याउने के के नि एक सर सबै।
सबै दिए नि दिदीले। के के चाहिन्छ लु लैजा भन्यो भने।
अब लाज पनि भयो, डर पनि भयो, यता बाबाआमासँग पनि डर, अब कति थोक भएर बस्यौँ बस्यौँ नि। अनि त्यसो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि उसको भाइ यहाँबाट घरबाट लिन जानुभयो हामीलाई, इटेरीमा छन् भनेर थाहा भएपछि।
अनि घर आयौँ हामी, फेरि गएर धरानै बस्ने भयौँ, नछुट्ने दुईजना।
दुर्गामालालाई आफ्नो प्रेम जोगाइराख्न परिश्रम गर्नु थियो। कहिले इटहरी, कहिले धरान। उनीहरूले आफूले सकेका र जानेका सबै काम गरे।
त्यहाँदेखि धरान गयौँ, धरानमा गएर उयो अलैँची पहाडबाट अलैँची ल्याउने, अब अलैँचीको त्यसको पुछार अरे त्यो कहिले नकाटेको सानो कैँची दिँदो रहेछ।
अलैँची फ्याक्ट्रीमा काम गर्नु
म त कति काट्थेँ काट्थेँ, म मान्छे नि छिटो क्या, लेखाइ पढाइ नभए पनि म छिटो मान्छे।
30 किलो 35 किलोसम्म काट्ने हो। 3 रुपियाँ कति पो थियो केजीमा?
3 रुपियाँ किलो,
काटेको 1 किलो काटेको 3 रुपियाँ पाइने।
3 रुपियाँ केजी।
3 रुपियाँ पाइन्थ्यो। अनि घरबाट चामल पठाइदिने, घिउ पठाइदिने,
35-36 किलो काट्थ्यो
ए घरबाट पठाइदिनुहुन्थ्यो?
कुखुरा पठाइदिने, यहाँबाट मम्मीहरूले, अनि बहिनीहरू पुर्याउन जाने।
ए भने माया चाहिँ अझै गरिरहनुहुन्थ्यो?
ए माया त कति, अब बिहे नगरेको छोरीको झन् धेरै माया हुन्छ अरे बाबा मलाई।
यो बारी तोरी कति माया गरौँ यो ठुली छोरी।
एक दिन माला तामाङलाई विदेश जाने रहर पलायो। गाउँ फर्केर आए। यति बेला कालीखोलाबाट माला तामाङको परिवार रामपुर बजारमा आइसकेका थिए। दुर्गा र मालाबीच दूरी बढ्ला झैँ भयो।
ऊ विदेश जाने भएर पासपोर्ट के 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 बनाउनु थाल्दा थाल्दै अब मलाई टेन्सन भयो होला नि त होइन, त्यत्रो वर्ष त अब बाहिर बाहिर घुम्यौँ। अनि ऊ बस्ने यहाँ घरमा नगरपालिका, म बस्ने कालीखोलामा।
नगरपालिकाबाट।
अब दुईजना टाढा भयो नि त, हामी यसरी सँगै बस्नु पनि पायौँ, बोल्न पनि पायौँ। अनि मलाई कति माया लाग्थ्यो। अनि यो मूर्ति खोला डङडङ बाढी आउँथ्यो, अब म जानु पर्यो कुदेर भए पनि भनौँ। अनि मेरो घरमा मिठो मसिनो माछा मासु खाने बेलामा पनि कुदेर आयो, उसैलाई सम्झिनु, अनि उसकोमा भए पनि मलाई नि सम्झिनु, धेर चाहिँ मै आउँथेँ।
घाँस काट्नु कता सम्झिँदै रुँदै मायालाई म त।
टाढा हुनै सकिएन।
अनि त्यहाँदेखि अनि मैले भनेँ घरमा पनि सबैलाई भनेँ। अनि हामी दुईजना आउजाउ गर्न थाल्यौँ। अनि मेरो घरमा जाँदा ऊ 5-6 दिन बस्ने, अनि उसकोमा आउँदा हामी अब दिदीले उहाँ विदेश जान भनेर पासपोर्ट सबै बनाएको छ, म त विदेश गएपछि यो बोका पाल्छु, यो भालेहरू पाल्नु पर्यो ठुल्ठुलो बनाउने, अनि विदेश अनि तिमी घरै बसिरह म पैसा पठाइदिन्छु भनेको छ भन्थेँ।
घरमा के भन्नुभयो सबैलाई?
अनि म रुन थाल्थेँ, के के गर्थेँ। अनि बहिनीहरूले पनि सबैले थाहा पाए क्या यिनीहरू छुट्दैन भनेर। अनि त्यसो गर्दा गर्दै अनि मलाई फेरि ऊ बस्दा घरमा बस्दा चाहिँ रोग सुरु भएछ मलाई त, अर्कै टिभी लाग्यो मलाई।
टिभी लगाएर चाहिँ
अनि त्यतिखेर मेरो मम्मी पहाडबाट आएदेखि माइत जानुभएको थिएन, माइत जानुभयो। अब मम्मीलाई जस्तो बुवालाई भन्नु सकिँदैन, टेन्सन भयो नि त। अब हामी दुईजना सँगै बस्नु पायौँ, के भयो म बिरामी भएँ। अनि मम्मी पनि आइहाल्नु भयो। अनि हामी दुवैजना भेला भयौँ, फेरि गयौँ दुवैजना उहाँ देखाउनु विराटनगर ए धरान गयौँ नि। अनि बुवाले भैँसी बेच्नुभयो, अनि एउटा भैँसी बेचेर 9,000 कि 10,000 पैसा दिएर अनि हामी दुवैजना गयौँ उहाँ।
ए उपचार गर्नलाई भैँसी बेचेको?
हजुर। अनि दुवैजना हामी त्यहाँ गएपछि अनि दबाई लिएर आयौँ अब आफ्नो आफ्नो घरमा। 9 महिना मैले दबाई खाएर निको भयो त्यो पनि। अनि त्यहाँदेखि फेरि अब आएर त बस्यौँ, फेरि हामी हिँड्यौँ दुवैजना। अनि हामी कहाँ बेलबाडी बस्यौँ।
ए
बेलबारी धरानमा बस्यौँ 3 वर्ष।
धरानमा त्यही अलैँची काटेर बस्यौँ। त्यहाँदेखि बेलबाडी गयौँ, बिस्कुट फ्याक्ट्रीमा पनि काम गऱ्यौँ।
उहाँ विदेश चाहिँ जानु भएन? अनि
म गइनँ,
मैले जान दिइनँ नि त विदेश,
फेरि दुवैजना बस्यौँ।
तपाईँलाई सुरुमा चाहिँ पिर परेको थियो उहाँको पासपोर्ट बनाएपछि चाहिँ
आम्मै पिर परेर त रोग लाग्यो नि। अनि त्यहाँदेखि गयौँ बेलबाडी हामी।
पिरैले रोग लाग्यो है?
खोइ अब पिरैले हो कि के हो के हो।
भुइँपा बसेरी लागेको माया छुटौँ कसरी।
अनि बेलबाडी गएर पनि हामी कस्तो मान्छे हेर्नु त, बेलबाडी गएर बस्दा पनि सबैलाई कोठा पाइने त्यहाँ, हामी दुईजना सँगै बस्नुपर्ने, 600मा कोठा लिने,
अब अरू साथीसँग मिसिएर बस भन्छ।
हामीलाई मन नलाग्ने।
दुर्गामालाको कसैसँग सम्झौता नगर्ने मायाको सामु बिस्तारै दुईटैका परिवार गलिसकेका थिए। दुर्गालाई हजुरबाले औधी माया गर्थे। घर छाडेर भागी हिँड्ने दुर्गामालालाई तिनी हजुरबाले व्यवसाय गर्ने बाटो देखाइदिएर गाउँ नजिकै बोलाए।
मेरो हजुरबाले अहिले जुन म यो टपरा गाँच्दैछु भने नि मैले, अनि त्यो हजुरबाले मलाई धेरै माया गर्ने, यिनीहरू दुईजना छुट्दैनन्, अब तिनीहरूलाई बोला फोन गरेर यहीँ दोकान गएर बसुन् भन्नुभएछ हजुरबाले।
ए अनि हजुरबाले चाहिँ बरु सुरुमा उ गर्नुभयो।
हजुरबाले नै गरेको हामीलाई।
ओहो,
अनि मेरो अङ्कलले यहाँबाट फोन गर्नुभयो, हामी धरानमा थियौँ। अनि त्यहाँ आएर के गर्नु भने मैले, यहाँ आएर दोकान गर, मैले दोकान गर्छु त्यही दोकान गर, घरमा आएर बस्नु, यहीँ दोकान गर्ने, यहीँ बस्नु तिमीहरू। अब म मात्रै आउनु कि दुवैजना आउनु होइन, अब त्यो पनि सोध्नु पऱ्यो। अनि
अब ऊ मात्रै हो भने त नआउने हामी।
अब आउनु त आउने, हामी दुवैजना आउनु कि म मात्रै आउनु?
पैसा पनि त छैन नि दोकान लिनेलाई।
अब पैसा पनि छैन हामीसँग दोकान गर्ने, अब हामी दुवैजना आउनु कि म मात्रै आउनु भनेपछि दुवैजना आऊ न दुवैजना भन्नुभयो। ए अब दुवैजना जानुपर्ने रहेछ भनेर अनि अङ्कलले त्यहाँ बोलायो, यहीँ बोलायो, यही बरगाछीदेखि अलिक वरतिर छ घर, त्यही घरमा बसेको हामी।
यही रामपुरमा बोला।
अनि त्यहीँ दोकान यत्रै खाटामा दोकान रहेछ, अनि त्यही दोकान।
4000को त काकाले दिनुभएको।
अब तिमीहरूले यो दोकान एक महिनासम्म चलाओ, मलाई पैसा नदिया, एक महिना पछाडि मलाई साउसाउ दिया, म विदेश जान्छु, तिमीहरू अब बाहिर नहिँड्नु, यहीँ गर्नु भन्नुभयो।
अब फेरि उसको घर छ तल, मेरो घर छ यहाँ, हामी त परै हुन आँट्यौँ त फेरि भन्छौँ क्या, हुँदैन त फेरि यहीँ डेरा लिएर यहीँ बस्नुपर्छ।
त्यहाँदेखि त हामीले अब त्यो खाटाभरिको दोकान कति हुन्छ होइन, अनि हामीले थपिहाल्यौँ नि, र्याक बनायौँ, दोकान ठुलो बनायौँ। अनि अब चिया पकाउने कसरी हो आउँदैन थियो, अनि 2 किलो 1 किलो दुध ल्यायो, अनि यस्तै सेतो कराईमा बसायो, खाने मान्छे नि आउँदैन थियो।
दुध पनि सेतो, कराई पनि सेतो।
चिया पकाउँदा कति दुध लाउनुपर्छ कति पानी त्यो पनि थाहा भएन। अनि 1 किलो ल्यायो, 2 किलो ल्यायो, कोही खाने मान्छे आउँदैन थिए। अनि अब रात पर्छ, अनि ढोकाहरू बन्द गरो, अनि उसको घर यहीँ नजिक, मेरो त म तल पुग्नु पर्ने। अनि दुवैजना त्यहीँ गयो घरमा, उसको घरमा। अनि खाना पकाएर हामी दुईजना सुत्ने बस्ने कोठा छुट्टै थियो, आफ्नै घर जस्तो भयो। अब उसको पनि मेरो, मेरो पनि उसको भएन त हामीलाई भइगयो त।
दुर्गामालाले चट्टानझैँ बेहलचल भएर प्रेमको यात्रा मात्रै तय गरेनन्, कर्मको बाटो पनि छोडेनन्। कहिले रक्सी बेचे, कहिले चिया बेचे।
जसलाई पनि म योभन्दा 4-5 वर्ष अगाडि धेरै छुच्चो थिएँ के म। मेरो प्रेसर हाई थियो, एकदम हाई थियो। अनि मलाई मन नपरेको कुरा भएपछि त्यो मान्छेसँग म यसरी बोल्दिनँ थिएँ, दोहोरो एकैचोटि झ्याप्पै पक्रिहाल्थेँ। अनि पक्रेपछि मैले जाँडसी व्यापार यो व्यवसाय पनि त्यही भयो, मान्छे नै मर्छ होला भनेर छोडेको। हामी त त्यस्तो गरेर म त मदिराको लाइसेन्स बनाएर बेच्ने, जाँडसी बेच्ने। अब बेलुका भएपछि खाना आउँछ जाँडसी। मैले भने खानु दाजु भाइ अङ्कल त अब काका बाउ खानुहोस्, तर सबै कुरा राम्रो बोल्नुहोस्, तपाईँहरू त्यस्तो फोहोरी कुरा चाहिँ नबोल्नुहोस्। मैले यसरी भनेको त ए फलाना थियो बिस्का थियो, खाएपछि जाँडसी यस्तो त्यस्तो। अनि मैले गएर च्याप्पै परेर यस्तै दाबिलो थियो, यस्तै दाबिलो थियो, ड्यामकी ड्याम हाने। मेरोमा खानु पर्दैन यस्तो मान्छेले, ड्यामकी ड्याम हाने, सबजना भागो।
कतिजनालाई पिटेको नि।
हो र?
कतिजनालाई कुट्यो। मेरो पेसाब धेरै हाई थियो क्या, कुटिहाल्नु।
कुटिदिइहाल्यो।
अहिले पो आधी उमेर गएर हामी यतिका बुढी छौँ त। पैसामा जो पनि राम्रो हुन्छ कि हुँदैन भन्नु त। म नराम्रो गर्दिनँ क्या अर्कालाई, तर मलाई चाहिँ गर्नु भएन।
4000बाट सुरु गरेको नाङ्लो पसलले उनीहरूलाई नसोचेको सफलता दिलाउँदै आयो।
अब हेर्नु 4000कोले अब गर्दै गर्दै अब गरेको हो कि नगरेको हो कि तपाईँहरू आफै विचार गर्नु।
सँगै जिन्दगी बिताउन नि पाइयो, अरू कुरामा पनि सफल भइयो।
अब दुवैजनासँगै त सकिँदैन होला जानुलाई, एकजना अघि पछि हुन्थ्यो होला। अब त्यतिखेरको बेलामा हुन्छ नि होइन, एक एक त गर्नै पर्यो। अब के चाहिँ गर्नु त, त्यस्तै छ जिन्दगी।
त्यसो गर्दै गर्दै माथिको
अहिले राम्रो छ।
रातो भाले करदैले छिनुला, दुःख सुख करमैमा चिनुला।
अब हामी दुईजनालाई जहाँबाट दिदीबहिनी आउँदा छुट्याउँदैनौँ।
ए
मलाई जे ल्याएको उसलाई त्यही, उसको आउँदा पनि उसलाई जे मलाई त्यही, नभए बरु त्यही आयो। अनि अब हामी पनि पाहुना अब वर्षमा एकचोटि त आउने हुन् भनौँ, दसैँमा आयो टिका लगाइदियो। अहिले सबैसँग नजिकै छौँ, राम्रै छ, राम्रो छ।
अहिले राम्रो भयो सबै,
मेरो बुवा आमाले पनि अब उसको आमा अस्ति खस्नुभयो, कति पिर गर्नुहुन्छ मेरो बुवा आमाले पनि, अनि पिर गर्नुहुन्छ। चाडबाडमा अब हामीलाई बोलाइरहनुहुन्छ, आओ किन आउँदैनौ, अस्ति माघे सङ्क्रान्तिमा नि बोलाएको बोलाएकै गयौँ, अनि उहीँ खाइ पियाइ गऱ्यौँ। अब एउटा भाइ हो हाम्रो विदेशमा छ, 7जना छोरी हामी, जेठी छोरी म, अनि अंश पनि अहिलेसम्म मैले खोजेको पनि छैन।
जे सबैले स्वीकार्नुको भएछ तपाईँहरूलाई भनौँ न होइन?
अहिले त राम्रो छ हामीलाई।
अब हामी किनेर खाँदैनौँ, खेतीकै धान छ,
आफ्नै खेतीको यहाँ अहिले पनि आफ्नै खेती छ तपाईँहरू?
खेती छ हाम्रो, उहाँ बटियातिर छौँ कालीखोलामा। त्यो चाहिँ उसको अंश हो,
मेरो अंश यहाँ हाम्रोपट्टिको त सबै गरिसकेको नि त,
उहाँको अंश भने? ए उहाँले नि अंश पाउनुभयो माइतीबाट?
अंश भइसकेको छ,
पाइसक्यो।
पाइसकेको। अब ऊ आफै खोजेर सबै पाइसकेर बुवा आमाले दिइसक्नु भयो।
आफै खोज्यो भने सजिलै पाइएन?
सजिलो त कहाँ दिन्छन् त्यति सजिलो, दाजुभाइले दिनु मानेन नि
दाजुभाइले दिन्छन् सजिलो।
रामपुर बजारमा दुर्गा माला चिटिक्कको घर बनाएर बसेका छन्। बङ्गुर पालेका छन्, पसल छ। यो सुन्दर जोडी खुसी छन्।
फापरको साग मिठो हुन्छ हौ, खानु न
भयो क्या।
दाल। तर कति मान्छेले मितिनी मितिनी हो अरे, तिमीहरू मितिनी मितिनी अरे भन्छ, नथाहा पाउनेहरूले। धेरै जस्तो त सबैलाई थाहा छ नि, कस्तो मिलेर बसेको छ अरे अँ भनिदिन्छौँ नचिन्नेहरूलाई, नभए धेरै जस्तो सबैले चिनेको छ हामीलाई।
हुनु त बस्नु त हामी पनि मायाले नै बसेको, 4000को पुँजीबाट यत्रो गरेर हामी बेला बेलामा हाम्रो कुराहरू हामी आफै गर्छौँ। हामी यत्रो सङ्घर्ष पार गरेर आएको, हामी पनि एउटा एउटा माया ममताले अल्झिएर बसेको हो। अब त उमेर पनि गयो होइन, अब मान्छे सँगसँगै हाम्रो त साँच्चै भने जीव यसरी नै कथा बन्ने, यो पनि त माया ममता मायाले नै हो क्या बसेका हामी, होइन भन्नु त?
मायाकै कथा हो यो।
मायाकै कथा हो साँच्चै भन्नु, यसलाई भन्दाखेरि मायाको कथा। माया संसारमा मायाभन्दा ठुलो केही पनि रहेन।
आकाशैमा के घुमो चिल जस्तो, माया बसो मौरीको खिल जस्तो।
मालाका बुवा बेला बेला छोरी भेट्न आइरहन्छन्।
म देखेपछि कुखुरा हातै ठुन आउँछ, अरूले दिँदैन, हातैमा ठुन आउँछ।
पैसा छोडेर
अनि कुखुरा चाहिँ किन धेरै पाल्नु पर्यो त? न आफू खाने, खायो भने पनि प्रेसर बढिहाल्छ। बाफ लगाइवरी जानु,
कहाँको बाफ लाउँछ अब।
लगाएर जाने अनि के को बाफ लाउँछ?
एकैछिनमा हुन्छ, बस्नु न।
यिनीहरू दुइटै बिहा गरेको छैन, बुढोको बिहा गर्दैन यिनीहरू, अब यस्तै गरी खान्छ। ऊ बाहुनको छोरी हो, मेरो तामाङ।
यिनीर मुन्टो ल्याउनु है यसरी, म यहाँ गुटुमुटु बनाइदिन्छु तपाईँलाई।
ल
लु लानु न,
मुढा सार्नु परेन।
सार्नु अलिकति।
ल।
दारी जुङ्गा काटिदिनु पऱ्यो, केस काटिदिनु पऱ्यो, राम्रो खाने लाउने हेर्नु पऱ्यो, जाडोको लुगा हेर्नु पऱ्यो, त्यो ट्याममा ट्याम ट्याममा खाना दिनु पऱ्यो। म दिनमा बाउलाई 4 चोटि फोन गर्छु यहाँबाट, यति बेला के सुतेको सुतेको न, यति बेला खाए। अब आमा बितेर गए पनि बाउ हुनुहुन्छ, खुसी मनले राख्नु पऱ्यो क्या बाबुआमालाई पनि। हिँड्नु मन लाग्छ, हिँड्नु सकिँदैन। अब जहाँ आँगन परदेश हुने दिन आइसक्यो। म भन्थेँ बुवाहरूलाई, अझै पनि म बुवालाई भन्छु, कोसँग भेट्नु छ त्यो मान्छेलाई बोलाइदिन्छु, त्यहाँ जाने ठाउँमा लगिदिन्छु, पुर्याइदिन्छु, गफ गर्नुहोस्, भेट्नुहोस्, हिँड्नुहोस्, नबस्नुहोस् यसरी निस्ताएर नबस्नु, मनमा धेरै दुःख छ, मनभित्र पिर पर्छ। मलाई सबैभन्दा राम्रो आशिष दिनु।
आशिक दिएको छ र त यहाँसम्म भएको छ त, नदिएको भए हुन्छ।
कालीखोलाबाट दुर्गाका आमा बुवा पनि आइरहन्छन्। यी दुई पनि आउने जाने गर्छन्। हामी यी दुईलाई पछ्याउँदै कालीखोलामा दुर्गाको आमा बुवालाई भेट्न गयौं।
आकाशै राम्रो जुन घामले आइपुग्यौ नानी हो कुन कामले लै लै।
आमा फेरि ब्याउने भयो माम,
यो फागुनमा बिहाउँछ।
ल र त अत्र अत्र कानको भएछ त।
यिनी होइन पोहोरको बोका तोर यो नि।
आमा ल कति मजाले खाँदो रहेछ त पराल।
ठुली छोरी उहाँ बिहे गर्न पनि मानिन, त्यत्तिकै साथी साथी भएर बसिरहेछन्, आफ्नो यसो दुःख सुख गरेर बस्छन्। आइज न त्यहीँ बस भनेको, आ हामी साथी छोड्छौँ न भन्छन्। अनि अब यसो अंश संश पनि दिन सकेकै छैन हामीले त। बेटी छोरीले पालेकी छ, तर अब उनीहरूलाई नै दुःख दुःखै हुँदैछ। अब बुढेसकाल लान थाल्यो उनीहरूको पनि।
कति गर्दा पनि छुट्न मान्दैनन्। लौ जेसुकै गर भनेर छोडिदिएको।
कति दिन्छ भैँसीले दुध?
छैन हौ,
बिहान दुई बेलुका दुई।
2.5 किलो 2.5 किलो दुध छ हौ एक साँझमा। छैन जाडाले। पहाड हाम्रो घर दिक्तेल भुइँका हो। यो ठुली छोरी पो दुःखका बेला कि भई पहिले कि एकै ठाउँमा हुँदै कि, अनि यसलाई चाहिँ अब त्यतिखेर पढाउने चलन पनि थिएन। मलाई चाहिँ पढाएन पनि भन्थ्यो र कहिलेकाहीँ बात थियो। अब के गर्नु त, हाम्रो खटन थिएन, पहिलेका मान्छे त्यस्तै हुन्।
आमा, हजुरको नाम के हो?
मेरो अब नागरिकमा जुन लेखेको त्यही भन्छु नि होइन।
हजुर।
खरी माया, नाउँ त ईश्वरी माया थियो। खरी माया भन्दा कसले भन्दैछन् नागरिकमा, मलाई सोधेन। अहिले त्यही चलो अब। अनि म अनि खरै छु नि भनिदिन्छु र झन् खरी हुन्छु क्या। आकाशैमा के गुमो चिल जस्तो माया बसो, मौरीको खिल जस्तो झिमझिम पऱ्यो लु। घर त हामीले यहाँ आइकन त बनाइयो 5-7वटा घर, नहुनेले त सर्दै बेच्दै अनि त्यता हुन्छ कि भनौँ सर्दै अनि यहाँ आइपुग्यौँ। अब त सर्ने ठाउँ छैन, त्यो खोलो छ, अब यहीँ बस्नुपर्छ। आफ्नो भाग्य जता गए पनि जान्छ सँगै, सुखै छ नि।
सुखै छ।
भएका छोराछोरी बाँच्नु नि धेरै सुख राम्रो। ए बुहारी टमाटर पोल पोल अचार बनाएको छैन, बुवालाई अचार नभए हुँदैन, खोकी ज्वरो निको हुँदैन फेरि। ए चिया पकाउने होला, पक्का पक्का। त्यहाँभित्रका गेलास लिएर नानी चिया खाने। ए गर गर, कसले गर्नु त, म त बोल्दै ठिक्क हुन्छु। म त यस्तै छु, फतौरी छु क्या। सहरमा बसेर ठहरमा खाएका अरे, कुनामा बसेका दुनामा खाएका अरे।
आइरहेको छ ज्वरो।
हो त्यो दाँतले बोलेको देखाउनुहुन्छ क्या, दाँत पनि खोक्लिरहेछन् मेरो त जम्मै। एकपल्ट त मरिन्छ भन्ने त थियो होइन, अहिले त के के आयो अरे, लौ छिटै मरिन्छ अरे भनेर डर देखाइदिन्छ। डराउनु चाहिँ भएन हो कि, डराउँदैनौँ हामी। डरायो भने त यहाँभित्र पोलेर त्यसै मरिन्छ। म त यस्तै हुँ। त्यो बाटो हिँड्दा पनि नचिनेको मान्छे छ र तँ यता आयो म उता गएँ, त्यसले मलाई नबोली हिँड्यो भने होला नि भनेर फर्केर फेरि बोलाउँछु। छोरीहरू के भन्नु, कपाल फुलो भने पनि आमाको फुलेछ मेहेन्दी लाउनु भन्छन्, दलिदिन्छु यसैले फेरि, अरू त टाढा टाढा। अनि दाँत पनि लाउनु भर्खर कि पार्नु भन्छन्, भर्खरको भएपछि काम गर्नु भन्छन् नि झन् धेर हो कि। कपाल फुलेर दाँत फुक्लेपछि अब सक्दिनँ भन्छन् होला भन्छु म। अब 7वटी छोरी, 7वटा ज्वाइँ अनि नाति नातिना मैले जम्मै बिहोर्नु पर्छ। तपाईँहरू जस्तै जस्ता छन् ज्वाइँहरू पनि हेर्नु, मैले सबैलाई खुसी पारेर जम्मै बिहोरेर कसलाई कस्तो खाना दिनुपर्छ, कसलाई लान कस्तो दिनुपर्छ, ती छोरीहरू ज्वाइँहरू पनि खुसी पारेर गयो भने फेरि आउँछन् नि त, रिस उठ्यो भने त आउँदैनन्। अनि कसलाई के गर्नु, कसलाई के खुवाउनुपर्छ, कसलाई के, मैले जम्मैलाई मिलाएर गरेको छु र ए आमा के ल्याइदिनु, के खाने, के लाउने भन्छन् त। अनि नभए आमा न सामा जेसुकै गर, हामी जाँदाखेरि त केही दिन्न, त्यस्तालाई आमा भन्दैनन्। मैले कति कति जानेकी छु, गरेकी छु, मैले धेरै भोगिरहेको छु र बोल्न जानेकी छु क्या, नबोलिकन हुँदैन काम। अब त यसो गाविस गाविसमा कतै जाँदा पनि पो अनि म त बाठी पो भइसकेँ भन्छु क्या अरूलाई। छक्क पर्छन् र कोही गोजे बसिरहन्छन्, अनि सट्टासट्टीभित्र पस्छु म त यस्तो काममा आएँ कि भनेपछि लु तपाईँ जानु नि त उता, मेरो काम त बनी गयो। अनि सुइत्त हिँड्छु, तिनीहरू त छक्क परेर हेरिरहन्छन्।
त्यति टाढाबाट ल्याए औषधि,
आउँछ आउँछ क्या आउँछ।
30 रुपियाँको दिनु त।
हुम्ला जुम्लाबाट ल्याएको औषधि।
हुम्ला हाम्रो पनि त घर हो नि, हुम्ला जुम्ला।
कहाँ है होला हुम्ला जुम्ला टाङ्गिने सोझ्यो भने बाङ्गिने भन्ने ठाउँका। यो जुम्लाको चियापत्ती चिया बनाएर खाने ग्यास्ट्रिक हुँदैन। ल पदमचार को त्यो 150 को
कतिमा दिनुहुन्छ यो? तेरिका हो।
जसले चिन्छ उसले किन्छ।
यो झारपात,
लिनु।
ए त्यो झारपात चाहिएको छैन, यही चाहिँ
यो झारपात चाहिँ के हो?
यो झारपात होइन, यो जुन ऊ हो चिराइतो, चिराइतो टुक्रो
चाहिएको क्या।
यो
बना मोटा। यो पालिसको दबाई, यो पालिसको दबाई।
दिशाबाट खुन झर्ने, दिशा गर्ने ठाउँमा मासु पलाएको, पखाला लागेको, खुन झरेको।
नचाहिँदो नसोध्नु न है,
यो के
नचाहिँदो होला।
पैसा दिनु न।
त्यो धेरै छैन बहिनी, 40 रुपियाँ देऊ।
त्यति हुन्छ,
अब हामी पनि अब यो 100मा बेचेर भरे भात खानु पर्ने र पो किनेको त नाफा घर, नभए त उयो।
नभए त कहाँ हुन्छ बाजे, त्यो पनि धेर भयो जस्तो
तपाईँ पनि भात खाने भए हिँड्नु हाम्रो घरतिर। यसलाई कति कान कोर्नुलाई?
कानकोनलाई 20 रुपियाँ।
5 रुपियाँमा आउँछ। तपाईँ पनि छट्टु मान्छे त।
5 रुपियाँ ला होला।
भएन र।
हुँदैन, ठुलो औषधि पाखरमा ल्याउन पनि।
हामी सुत्केरी भएका छौँ न, किन चाहियो?
जिउ दुख्नेलाई पनि खानु।
दुख्दैन जिउ, नानी जन्मेका भए पो।
छोरी हुनिन्, बुहारी हुनिन्।
सिधा बाटो हौ।
यता यता त्यताबाट नजानु घारी।
यी छोरीहरू यसरी बसेको देख्दा दुनियाँ छक्क पर्छन्। त्यो छोरी बिमारी भएर विराटनगर लगेर 10 दिन राखेको अपरेसन गरेर मेरो छोरीको। त्यहाँका मान्छे पनि छक्क परे, को हुन् यी दुइटी साथी साथी?
छक्क पर्छन्।
अनि मितिनी मितिनी होइन हौ साथी। लौ यस्तो मान्छे त देखेको थिएन। यो राति पनि दबाई लिन आफै जान्छ, जता पनि आफै, तपाईँ त उठ्नु पनि हुन्न, मलाई बोलाउँदैन, म निदाइरहन्छु नि भने। अनि त्यस्तो गर्छे, यस्तो गरेर त कोही बस्दैन, मजाले बसेका छन्।
सुरु सुरुमा चाहिँ छुटाउन खोज्नुभयो तपाईँहरूले नि?
धेरै गरेको मैले त त्यति छोरीलाई भन्न, यस्तो बहिनीहरूले कति भनेका, ए तिमीहरू नि बुढाबुढी हौ, तिमीहरू त आफै बिहे गरेर बस्छौ, ए के के भने।
के भने?
मैले चाहिँ नराम्रो भन्न मन लागेन, आइज बस। दोरी छुट्नै मानेन। अनि पहाडमा जन्मेकी बाहुनकी छोरी, मधेसमा जन्मेकी तामाङकी छोरी, भगवान्ले पछि तिमीहरू भेट भएर त्यस्तो भएर बस्नु है भनेर लगाइदिएका रहेछन् नि भन्छु क्या। होइन त यहाँ नभए कसरी यस्तो हुन्छ? यस्तो मिलेको त मान्छे छैन।
चिनजान नभइगएको अलिक परपरै भएको मान्छेहरूले चाहिँ यिनीहरू मितिनी मितिनी हो कि के हो भयो सोध्छ। तर कतिपयलाई त
साइनो त हाम्रो मितेरी नै छ।
त्यो भने कस्तो?
साइनो मितेरी साइनो भन्दा पनि हाम्रो यही नजिक भइरह।
मेरो बुवाको फुपू दिदीको छोराले दिदीको आफ्नै भाइसँग मित लगाएको छ।
ए पनि भयो।
अनि मितेरी साइनो पनि छ, तर मितेरी साइनो भन्दा हामी चाहिँ झन् ठुलै साइनो भयौँ नि।
छुट्टिने बेला दुर्गामालालाई हामीले सोध्यौं, तपाईहरूको साइनोलाई के नाम दिने होला? मालाले हामीलाई नै सोधिन्, खै के नाम दिने होला?
खोइ कुन त के साइनो दिउँ हौ, के साइनो दिउँ भन्ने मिल्छ?
के साइनो दिउँ? खै कथाको नाम नै के साइनो दिउँ
कथाको हो नि, हो त, वास्तविकमा मिल्दैन त्यस्तो गर्दा
होइन? मिल्छ नि, मिल्छ।
सिद्धिएन गीत।
मिल्छ। के साइनो, ए के साइनो दिउँ भनेर क्या।
मिल्छ। के साइनो दिने होला?
गाई चरो सारा छुट्दै छुट्दैन दुर्गा र माला, हुर हुर। दुर्गा माला हुन् नि त यिनीहरू, ऊ दुर्गा ऊ माला।